बुद्धस्स। नमो तस्स नियानिकस्स धम्मस्स। नमो तस्स अट्ठरिय पुग्गला महासंघस्स। त्रिरत्नमा सादर वन्दना। शासनका उपाध्याय आचार्यदेखि लिएर देखाउने सुनाउने सिकाउने सबै गुरुवर भन्तेज्यूहरूलाई यो स्थानबाट वन्दना। सधर्मप्रेमी उपासकोपासिकाहरूमा दिनानुदिनको मङ्गलमयको शुभ मैत्री कामना व्यक्त गर्दै सबैको मङ्गल होस्, भलो होस्, कल्याण होस् भन्ने मङ्गल मैत्रीलाई अगाडि सारी सधर्मप्रेमी उपासकोपासिकाहरूलाई आज धम्मपद, धर्मरस र जीवनोपयोगी शिक्षा गाथा नम्बर 3 र 4। अक्कोछि मं अवधि मं अजिनि मं आहासि मे। ये च तं उपनयन्ति वेरं तेसं न सम्मति। अक्कोछि मं इमं धम्मं देसनं सत्था जेतवने विहरन्तो। थुल्लतिस्सं थेरो नाम आरब्भ कथेसि। थुल्लतिस्स आरब्भ कथेसि। अक्कोछि मं आदि गरिएको यो धर्मोपदेशलाई छ भाग्यले परिपूर्ण भई बक्सेका देव ब्रह्मा मनुष्यहरूका शास्ता भगवान शास्ताले श्रावस्तीको जेतवनाराम विहारमा विहार लिनु भएको अवस्थामा आफ्नै फुपूका छोरा थुल्लतिस्स भिक्षुको कारणमा उपदेश गर्नुभएको। यसो यो व्यक्तिले मलाई अकोची गाली गर्यो, यसो यो व्यक्तिले मलाई अवधि पिट्यो, दुःख कष्ट दियो, यसो यो व्यक्तिले मलाई अजिनी हरायो, मेरो सन्तकं समान वस्तुहरू अहासी चोरेर हरण गरी लगिदियो। यदि यस प्रकारले इत्यादि भनेर यो जुन व्यक्तिले वा जसले तङ त्यो क्रोध वा रिसलाई उपनयन्ती मनमा बार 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 विचार गर्छ वा मनमा प्रतिक्रोध प्रतिद्वेष वा ईख राख्दछ भने त्यसङ त्यस्तो ईख राख्ने व्यक्तिहरूमा वैरङ उत्पन्न भएको वैरभाव, उत्पन्न भएको वैरभाव न सम्मति शान्त हुँदैन। यसो यो व्यक्तिले मलाई अकोची गाली गर्यो, मलाई अवधि पिट्यो, दुःख कष्ट दियो, मलाई अजिनी हराइदियो र साथै मेरो सन्तकं समान वस्तुहरू आहासी चोरेर हरण गरेर लग्यो भनेर इति यस प्रकारले इत्यादि भनेर यो जुन व्यक्तिले मनमा लिँदैन, न उपनयन्ती मनमा धारण गर्दैन, मनमा स्मरण गर्दैन, प्रतिद्वेष प्रतिक्रोध ईख राख्दैन भने त्यो व्यक्तिको वैरङ वैरभाव उपसम्मति शान्त हुन्छ। त सद्धर्मप्रेमी उपासकोपासिकाहरू हो, भगवान शास्ताले दिनुभएको यो उपदेश अमृत रस, धर्मरस यो जीवनमा कसरी जीवनोपयोगी बनाउने, तपाई हामीहरू सामाजिक प्राणीहरू, कम्तीमा हामी आफ्नो परिवारहरूसँग बसेका हुन्छौँ। त्यहाँदेखि जाँदाखेरि आफ्नो टोल, आफ्नो नगर, आफ्नो समाज, यसरी बस्ने क्रममा कहिलेकाहीँ अनचाही कुराहरू पनि हुन्छ। त्यसरी अनचाही कुरा भयो भन्दैमा मनमा प्रति द्वेष, प्रति क्रोध, ईख राख्न हुँदैन। जुन व्यक्तिले मनमा त्यो मलाई उसले यसो भन्यो, मलाई यो व्यक्तिले गाली गर्यो, मलाई फलानु व्यक्तिले दुःख दियो, म त्यहाँ हुँदा यो व्यक्तिले यस्तो भनेको थियो भनेर मनमा त्यो वैरभाव लियो, ईख लियो भने त्यो वैरभाव शान्त हुँदैन। त्यही भएर भगवान शास्ताले त्यो त्यो सूत्रहरूमा, त्यो त्यो ठाउँमा अकोदैन जिने कोदङ, कोदङ क्रोधलाई अकोदैन अक्रोधले, मैत्रीभावले जिने जित्नुपर्छ। भगवान शास्ताले कोरा उपदेश गर्नुभएको होइन भन्ने कुरा भगवान शास्ता कौसम्बीमा भिक्षाको निम्ति जाँदाखेरि मागन्धीयको हरकत सम्पूर्ण सधर्म प्रेमी उपासको उपासिकाहरूलाई अवगतै छ। रक्सियाहरू बटुलेर आदि विभिन्न व्यक्तिहरूलाई पैसा दिएर, जाला दिएर, वेतन दिएर गाली गर्नु, श्राप्नु, अपशब्दहरू बोल्नु र उहाँलाई यहाँबाट खेद्नु, भिक्षा नदिनु भनेर भगवान शास्तालाई पनि कौसम्बी नगरको प्रवेशमा ओ भन्नु नभन्नु, भन्न हुने नहुने त्यति अपशब्दहरू आएको कुरा सबैलाई अवगत छ। र पनि भगवान शास्ता शान्त दन्त सहरै जित्ने प्रयास गर्नुहुन्छ। तर भाइ आनन्द भो भगवान शास्ता, यस्तो यो गाली गलोच गर्ने ठाउँमा के भिक्षा के चारिका गरिराख्नु भयो, हामी अन्यत्र कतै अन्त जाउँ भन्दा भगवान शास्ताले प्रिय भाइ आनन्द कहाँ जाने? भगवान जहाँ हामीहरूलाई श्रद्धा गर्छन् अर्को नगरमा जाने, अर्को राष्ट्रमा जाने, अर्को राष्ट्रमा जाने। आनन्द, त्यहाँ पनि यस्तै अपशब्दहरू आयो भने, फरुसा वाचा, फरुस वचनहरू आयो भने कसो गर्ने? भगवान अर्को ठाउँमा जाने। आनन्द, त्यो अर्को ठाउँमा पनि एवं प्रकारले नै त्यति वचन रूपी बाणहरू आयो भने कसो गर्ने? भाइ आनन्दले फेरि पनि अन्त जाने भन्दा आनन्द, जहाँ उत्पन्न भएको कहल हो त्यो कहललाई त्यहीँ नै शान्त गर्नुपर्छ, त्यहीँ नै सम्य गर्नुपर्छ भनेर भाइ आनन्दलाई उपदेश गर्ने क्रममा आनन्द अहं नागो असंघामे चापातो पतित सरं अथि वक्कं तिति खस्सं दुसिलो हि बहुजनो। आनन्द, नागो व संग्रामे चापातो पतितं सरं, जसरी लडाइँमा जाने हात्ती, सङ्ग्राममा गएको जुन हात्ती हो, सङ्ग्राममा गएको हात्तीलाई बैरी पक्षबाट विभिन्न प्रकारका बाणहरू आउँछन् र ती बाणलाई हात्तीले सहन गर्छ। असल जातको हात्ती हो भने त्यो बाणलाई सहन गरेर अगाडि बढ्छ। एवं प्रकारले आनन्द, म भगवान शास्ताले पनि अर्काको कटु वाक्य सहन गर्नेछु। अति वक्कं तित्तिखसं, किन यसरी चाहिँ ती वचनहरूलाई सहन गर्छु त भन्दा आनन्द, दुशीलो हि बहुजनो, दुशीलो हि बहुजनो, किनकि संसारमा दुशील प्राणीहरू धेरै छन्, दुशील व्यक्तिहरू नै धेरै छन्। त अहिले हामीहरूलाई यहाँ गाली गर्ने, ग्लोच गर्ने, ढल्ला मुडा मुङ्ग्रा र अपशब्द बोल्नेहरू कस्ता हुन् भन्दा भगवान जडियाहरू, मूर्खहरू, बालमूर्खहरू हुन् भगवान। त जसरी सङ्ग्राममा छाडिएको बाणलाई हात्तीले सहन गर्छ, एवं प्रकारले मैले पनि तिथि कटु वाक्यहरूलाई, फरुस वचनहरूलाई सहन गर्छु। किन त भन्दाखेरि संसारमा दुशील व्यक्तिहरू नै धेरै हुन्छन्। आनन्द, जसरी तालिम प्राप्त गरेको हात्तीलाई सङ्ग्राममा लैजान्छन् र तालिम प्राप्त गरेको हात्तीमा महाराजहरू सवारी भई बक्सिन्छ, तालिम प्राप्त गरेको घोडालाई त्यो त्यो ठाउँमा लगिन्छ र तालिम प्राप्त दमन गरिएको त्यो त्यो घोडामा, रथमा महाराज सवारी भई बक्सिन्छ। त मनुष्यहरूको बीचमा पनि जुन व्यक्तिले आत्मा दमन गर्छ त्यो व्यक्तिले कटु वाक्यलाई, फरुस वचनलाई सहनुपर्छ भनेर भगवान शास्ताले केवल तपाईँ हामीहरूलाई मात्रै सहनु, क्षमा गरिदिनु, सहेर क्षमा गरेर मात्र वैरभाव शान्त हुन्छ भनेर कोरा उपदेश दिनुभएको होइन। स्वयं आफूले पनि सहनु भएको हो। अझ जातक कथाहरू हेर्ने हो भने सबैलाई अवगत छ खन्तीवादी ऋषिको सहनशील कहाँसम्म सहनुभयो भन्ने कुरा। आफू जीवित छौन्जेल, प्राण छौन्जेलसम्म सहेरै जित्नुभयो। यता अर्को पटक सुन्दरी परिव्राजिकाबाट पनि भगवान शास्ता भिक्षु सङ्घहरूलाई लाञ्छना आएको कुरा सबैलाई अवगत छ। भिक्षुहरू भिक्षामा जाँदाखेरि पनि मृष्या बोल्ने पुरुष नगरमा जान्छन् र जसले गरेको यी अब्रह्मचारीहरू, यी शाक्यकुल पुत्रहरू त शीलवान हुन् कि भनेको त दुश्शील पो रहेछन् भनेर धेरैले अपशब्द बोल्दाखेरि भगवान शास्ता समक्ष आएर, भो भगवान शास्ता, नगरमा भिक्षा त परिराख्नुहोस्, यस प्रकारको अपशब्दहरू आइरहेका छन्, अब कसो गर्ने भन्दा भगवान शास्ताले पनि त्यो ठाउँलाई छाडेर जाने कुरा गर्नु भएन। जहाँ उत्पन्न भएको जुन समस्या हो त्यसलाई शान्त दन्त भएर नै त्यहाँ समाधान गर्नुपर्छ भनेर भगवान शास्ताले त्यहाँ भिक्षु हो, यो पटक तिमीहरू भिक्षामा जाँदाखेरि यो गाथा चाहिँ उच्चारण गर्नु भनेर भगवान शास्ताले एउटा गाथा सिकाइदिनुहुन्छ। अभूतवाती निरयं उपेति यो चापी कत्वान करोमीति चाह उभो पीते पेच सम्मा भवन्ति निहीनो कम्मा मनुच्च परथाति। अभूतवादी निरयं उपेदी। अभूतवादी, भूत भनेको जसको तस, यथार्थ सत्य, अभूत भनेको असत्य, झुट्टा, आरोप, नहुँदो, गलत बोल्ने पुरुष निरयं उपेती नरकमा जान्छ, नरकमा उत्पन्न हुन्छ। यो चापी कत्वान करोमीति चाह, यो चापी कत्वान जुन व्यक्तिले गरेर पनि न करोमीति चाह, हामीले गरेका छैनौँ है, जसले गरेर पनि हामीहरूले गरेका छैनौँ भन्छ भने ऊ पनि निरयं उपेती नरकमै जान्छ। नीच काम गर्ने यी दुई पुरुषहरू परलोकमा के हुन्छन् त भन्दा नरकमै उत्पन्न हुन्छन्। यति मात्र भन्नु र क्षमा गर्नु, सहनु र आफू भिक्षामा जानु भनेर भिक्षुहरूले भगवान शास्ताले जसरी यो गाथा सिकाइदिनु भएको थियो, जुन जुन दाताहरूले यी श्रमण शाक्य कुलपुत्रका श्रमणहरू झुटावादीहरू हुन्, दुशीलहरू हुन्, अब्रह्मचारीहरू हुन् भनेर जसले भन्दाखेरि भन्तेजीहरूले अभूतवादी निरयं उपेती यो चापी कत्वान करोमीति चाह उभो पीते पेच सम्मा भवन्ति निहीनो कम्मा मनुष्य परथ भन्दा यो गाथा चाहिँ वाचन गर्दाखेरि भिक्षुहरूलाई असभ्य पुरुष वाचाद्वारा गाली गर्छन्, उसलाई भिक्षुहरूले यो गाथा सुनाउन थाले। त्यसपछि के भयो त भन्दाखेरि मानिसहरूलाई यस्तो लाग्यो, यी श्रमण शाक्य कुलपुत्रहरू निर्दोषी हुन्, यिनीहरूले गरेका होइनन्, यिनीहरू शपथ गर्दैछन्, त्यो शब्द धेरै दिनसम्म रहने छैन भन्दै जुन त्यो सुन्दरी परिव्राजिकालाई मार्ने आरोप जुन भगवान शास्ता र भिक्षु सङ्घलाई आएको थियो त्यो एक सातामै समाप्त भएर गयो। अनि भिक्षुहरू जहाँ भगवान हुनुहुन्थ्यो त्यहाँ गए, त्यहाँ गएर भगवान शास्तालाई अभिवादन गरी एक छेउमा बसे। एक छेउमा बसेका ती भिक्षुहरूले भगवान शास्तालाई यसरी निवेदन गरे, आश्चर्य हो भन्थे, अद्भुत हो भन्थे भगवान, भगवानले यो कति सुभाषित गर्नुभएको हो। भिक्षुहरू यो शब्द धेरै दिनसम्म रहने छैन, एक सप्ताह मात्रै रहनेछ, एक सप्ताहपछि लोप हुनेछ भन्थे। भगवानले कति सुभाषित गर्नुभएको भन्थे, त्यो शब्द अब लोप भयो। अनि भगवान शास्ताले यो कुरा बुझ्नुभयो। त्यो बेलामा पनि यो उदाहरण प्रकट गर्नुभएको थियो। सङ्ग्राममा गएको हात्तीलाई बाणले प्रहार गरे जस्तै असंयमी पुरुषहरूले वचनरूपी बाणले प्रहार गर्छन्। अत्फरुष वचन सुनेर भिक्षुहरू हो, तिमीहरूले मैत्रीपूर्वक सहन गर्न सक्नुपर्छ। जहाँ तपाईँ हामीहरूले सहन्छौँ, जहाँ तपाईँ हामीहरूले क्षमा गरिदिन्छौँ, त्यहाँ समस्याको समाधान हुन्छ, कहल शान्त हुन्छ। जहाँ गएर तपाईँ हामीहरूले यसो यो व्यक्तिले मलाई अकोची गाली गरेको हो, मलाई अवधि पिटेको हो, दुःख कष्ट दिएको हो, मलाई अजिनी हराएको हो, मेरो सन्तकङ समान वस्तुहरू आहासी चोरेर हरि लगिदिएको हो इति यस प्रकारले इत्यादि भनेर यो जुन व्यक्तिले तङ त्यो क्रोधलाई, त्यो रिसलाई उपनयन्ती मनमा बार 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 राख्छ, इक राख्छ, प्रतिक्रोध गर्छ भने त्यो व्यक्तिले त्यस प्रकारको इख राख्ने व्यक्तिहरूको वैरङ वैरभाव न उपसम्मन्ती शान्त हुँदैन।
त सद्धर्मप्रेमी उपासक उपासिकाहरू, यो उपदेशलाई भगवान शास्ताले सावत्थियं श्रावस्तीको जेतवनाराममा बिहार लिनु हुँदाखेरि आफ्नै फुपूका छोरा भगवान शास्ताहरूका भन्दा पनि बोधिसत्व सिद्धार्थका बुबाका दाजुभाइ 5 भाइ र एक बहिनी कान्छी, एकजना फुपू, हितेश भनेका भगवान शास्ताका फुपूका छोरा दाजुभाइ। त हितेश अलिक जिउ ठुलो भएका, अलिक महल्लका काले भन अलिक बैंस पुगिसकेपछि चिवर धारण गरेका, मिठो मिठो खाने भनौँ, राम्रा राम्रा चिवरहरू धारण गर्ने, अनि जुन उपस्थान गर्ने शाला भनौँ न, उपठाना शालायं, उपस्थान गर्ने शाला, हल, आगन्तुकहरू आउँदाखेरि विश्राम गर्ने, स्वागत गर्नुपर्ने त्यो ठाउँमा चाहिँ यिनी बस्ने, बस्दाखेरि पनि एकदमै मेन आसनमा भनौँ, अनि जिउ पनि गडप्पको हुँदाखेरि बाहिरबाट आएका आगन्तुक भन्तेजीहरू ओहो महास्थविर भन्ते भई बक्सिँदो रहेछ भनेर अभिवादनहरू गर्ने आदि इत्यादि। सानोले ठुलोलाई जुन प्रकारले सेवा गर्नुपर्ने हो त्यो सेवा टहल गर्न चाहने। यसरी सोद्धा पनि उनी मौन भएर बस्ने, केही कुरा नभन्ने। अनि एक युवा तन्नेरी भिक्षु आएर भन्तेजी हजुरको वर्षवास कति भो भन्दा खोइ त्यो त मलाई थाहा छैन, म बुढो भएर चिवर लगाएको हो भन्दाखेरि ओहो, आफूभन्दा ठुला भन्तेजीहरू, बाहिरबाट आगन्तुक भन्तेजीहरू, अतिथि भन्तेजीहरू आउँदा कम्तीमा आवासिक यानि बिहारमा भएका भन्तेजीले यसो स्वागत गर्नुपर्ने, यसो बस्ने आसनहरू दिनुपर्ने, अभिवादन गर्नुपर्ने, त्यो केही छैन भनेर यसो गर्दाखेरि उनलाई त्यतिमै चित्त नबुझेको। तिमीहरू कहाँ प्रव्रजित भएको हौ, कसका चेला हौ? भगवान बुद्धका। भगवान बुद्ध को हुनुहुन्छ थाहा छ? भगवान बुद्धको म के पर्छु थाहा छ तिमीहरूलाई? अनि यस प्रकारले आफ्नो भगवान आफ्ना आफन्तका भगवान दाजु पर्नुहुन्छ भन्ने हिसाबले जानेको छु भन्दै आँखाभरि आँसु बनाएर एकदमै मन खिन्न बनाएर चाहिँ भगवान शास्ता समक्ष जान्छन्। भगवान शास्ता समक्ष जाँदाखेरि अत्थनङ सत्था किङ्नुतङ त्यस दुखी दुमनो असुमुखो रोदमानी आगतो तिसी, यसरी सोध्नुहुन्छ। त्यो समयमा भगवान शास्ताले किङ्नुत्वङ त्यस तिमी किन चाहिँ यसरी दुखी दोमनस्य भएर आँखाभरि आँसु बनाएर रोदमानो भर्खरै आँसु खसालेर रुने हो कि भन्ने जस्तो हिसाबले किन आयो? भगवान शास्ताले त्यति सोद्धा सोध्दै अघि त्यहाँ वार्तालाप भएको कुराकानी भएका भन्तेजीहरू पनि त्यहाँ आउनुभयो। तेनैव सद्यं गत्वा सत्थारं वन्देत्वा एकमन्तं निस्सिदिंसु। भन्तेजीहरूले पनि यी भिक्षुले केही तलमाथि कुरा गर्नेछन् भन्ने कुरा बुझेर उनको पछि पछि नै आएर सत्थारं वन्देत्वा भगवान शास्तालाई वन्दना गरेर एकमन्तं निस्सिदिंसु एक योग्य ठाउँमा बस्नुहुन्छ। सो सत्थारी पुच्छितो, भगवान शास्ताले सोध्नुभयो त्यस तिमी किन यसरी चाहिँ आँखाभरि आँसु बनाएर रुला जस्तो गरेर किन आयौ भन्दाखेरि इमे मङ भन्ते भिक्षु अक्को सन्तिति, भन्ते भगवान यी भिक्षुहरूले मलाई अक्को सन्तिति गाली गर्छन्, गाली गरे भनेर यसरी भगवान शास्तालाई यी भिक्षुहरूले मलाई गाली गरे भनेर भन्दा भगवान शास्ताले कहं पन्न त्वं निश्चिन्नोसिति, यी भिक्षुहरूले गाली गर्दाखेरि त्यस तिमी कहाँ बसेका थियौ? विहार मध्ये उपठानशालायं भन्ते ती, बिहारको माझमा भएको उपस्थानशालामा बसेको थिए भन्थे भगवान। इमे ते भिक्षु आगच्छन्ता देठाती, के त यी भिक्षुहरू आएको तिमीले देखेका थियौ भन्दा आमा भन्ते देठा, आमा देठा भन्ते ती, भन्ते मैले देखेको थिएँ। किङ उपठाय ते पच्चुगमनं कत्तन्ति, के त तिमीले उनीहरूलाई गएर स्वागत गर्यौ? जसरी हामी हाम्रो घरमा कुनै पाहुना, कुनै आगन्तुक अतिथिहरू आउँदाखेरि हामीले सुस्वागतम, वार्मली टु welcome भने जस्तै हजुरहरूलाई स्वागत छ भनेर यी भिक्षुहरू, आगन्तुक भिक्षुहरू आउँदाखेरि तिमीले उहाँहरूलाई स्वागत गर्यौ त? न कत्तङ भन्ते ती, भन्ते मैले स्वागत गरिन। परिखार गणहनं आपुच्छितन्ति, के त आउँदै गरेका भिक्षु भन्तेको पात्रो लट्ठी आदि इत्यादि केही गएर चाहिँ खोइ म बोकिदिन्छु भन्तेज्यू दिनुहोस् भनेर सोध्ने काम गर्यौ? न पुच्छितङ भन्ते ती, भो भन्ते भगवान मैले सोधिन। वतङ वा पानीयङ वा पुच्छिति तन्ति, तिमीले आफ्नो नेवासीका व्रत भन्तेजीहरू बाहिरदेखि आउनुभएको त्यो तिम्रो साना ठुला त्यति व्रतहरूलाई अनि टाढादेखि आएका अतिथि भन्तेजीहरूको निम्ति पानीयङ पानी आदि इत्यादि तिमीले सोध्यौ? न पुच्छितङ भन्ते ती, भो भन्ते भगवान मैले सोधिन। आसनं निहिरित्वा अभिवादित्वा आदि, के त आसनहरू लगाएर यहाँ बस्नुहोस् भन्ते भनेर अभिवादित्वा के तिमीले जमले हात गर्यौ? न कत्तङ भन्ते ती, हो भन्ते भगवान मैले त्यो गरिन। त्यस महलक भिक्षुनं सब्बम एतवत्तं कातब्बम, आफूभन्दा ज्येष्ठ, आफूभन्दा उमेरले ठुला भएका सिनियर आयुष्मान भन्तेजीहरू आउँदाखेरि यी सबै व्रतहरू, यी सबै कर्तव्यहरू पुरा गर्नुपर्छ। एतं वत्तं अकरोन्ते न विहार मध्ये निषिदिन्तु न वट्टति, यी व्रतहरू पुरा नगरिकन बिहारको माझमा भएको उपस्थानशालामा बस्नको निम्ति न वट्टति योग्य छैन। तवेव दोष हो, तिम्रै दोष हो। त्यस एते भिक्षु क्षमापेहिति, यी भिक्षुहरूलाई क्षमा गरिदेऊ। मनमा तिमीले त्यो ईख लिएर नबस। यी भन्तेजीहरूले, यी भिक्षुहरूले अकोसन्ती मलाई गाली गरे भनेर नभन, क्षमा गरिदेऊ भन्दा एते मे भन्ते अकोसिसुङ, भन्ते यी भिक्षुहरूले मलाई गाली गरेका हुन्। नाहङ एते क्षमापेमिति, म यिनी भिक्षुहरूलाई क्षमा गर्न सक्दिनँ। यसले मलाई गाली गर्यो, यसले मलाई पिट्यो, दुःख दियो, कष्ट दियो, यसले मलाई हराइदियो, यसले मेरो त्यति सामान वस्तुहरू हरण गरेर लग्यो भनेर त्यो बार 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 मनन गरेर त्यो प्रतिक्रोध द्वेष इख राख्छ भने वैरङ त्यो भैरभाव न उपसम्मन्ती शान्त हुँदैन। हो यो कारण चाहिँ यसरी भएको कि नाहङ एते क्षमा पेमिति, म यहाँहरूलाई क्षमा गर्न सक्दिनँ भन्थे। तसमा एवं करी, त्यस तिमीले यस्तो नगर। तवैव दोष हो, तिम्रो दोष हो। जहाँ तिमी बसेका थियौ त्यहाँ बसेपछि जुन एउटा कर्तव्य हो, आगन्तुकहरूलाई गर्नुपर्ने कर्तव्य हो, आफूभन्दा ज्येष्ठहरू आउँदाखेरि गर्नुपर्ने व्रत हो, त्यो पुरा गर्नुपर्थ्यो। अहिले तिम्रै दोष छ, यसरी नभन। तवैव दोष हो, तिम्रै दोष हो। क्षमापेही, नेति तिमीले क्षमा गरिदेऊ भन्दा न क्षमा पेमी भन्ते ती, भो भन्ते भगवान म क्षमा गर्न सक्दिनँ भन्दाखेरि त्यहाँ उपस्थित भएका भन्तेजीहरूले अथ सत्था दुब्बचो एस भन्ते ती भिक्षु हि वथे। त्यहाँ उपस्थित भएका भन्तेले भो भन्ते भगवान यी त्यस भनेको दुवचो दुब्बचो भनेर भनी साध्य नभएको कुरा पटक्कै नटेर्ने, सुवचो अति नै आज्ञाकारी, दुब्बचो सम्झाएर नलाग्ने व्यक्ति है। त यी त्यस अति नै दुर्वच छन् भगवान भन्दा भगवान शास्ताले न भिक्खवे इदानेवा दुब्बचो एव, भिक्षु हो अहिले मात्रै यिनी दुर्वच छैनन्, सम्झाएर नलाग्ने भएका होइनन्। पुब्बेपी पर पूर्वकालमा पनि एस दुब्बचो येवाती वत्वा, यी अहिले मात्र यसरी यिनी भनेर भनेको कुरा नटेरेका होइनन्, पूर्वकालमा पनि यिनी यस्तै थिए है। इदानेवा तावस्स भन्ते भन्ते अहिले यिनी दुर्वच भएको कुरा त हामीहरूले देख्यौँ। दुब्बचो भाव अम्हेही ज्ञानो, हामीहरूले देख्यौँ, जान्यौँ, बुझ्यौँ। अतीते एस किङ आकाशिति होते, भगवान यिनी अतीतमा चाहिँ के कसरी चाहिँ दुर्वच थिए त्यो चाहिँ हजुरले अलिकति होते भनी बताइदिनु भइदिए बडा कल्याण हुने थियो भन्दा भगवान शास्ताले ते नहि भिक्खवे, त्यसो हो भने भिक्षुहरू हो सुनाथाति होत्वा साधुकं मनसी करोथ, राम्ररी ध्यान दिएर सुन म भन्छु भनेर भगवान शास्ताले अतीतको कुरा भनिदिनुहुन्छ। अतीतमा पनि यिनी यस्तै थिए है। अतीत समयमा पनि एकदमै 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 भनेर भगवानले त्यहाँनिर चाहिँ अतीते वाराणसी रन्ये रज्जै कारोन्तो देवलो नाम तपस्सो अट्ठ मासे हिमवन्ते वसित्वा आदि गरेर अतीतमा यस्तो यस्तो थियो भनेर त्यो अतीतको कुरा भनेर अतीतमा पनि यिनी यस्तै दुर्वच थिए। त त्यो दुर्वचलाई सुवच बनाएर चाहिँ मनमा ईख प्रतिक्रोध प्रतिद्वेष नराख्ने हो भने मात्रै हामीहरू आफ्नो घरमा, आफ्नो परिवारमा, आफ्नो बिहारमा, आफ्नो समाजमा, आफ्नो अफिसमा, आफ्नो स्कुलमा, आफ्नो हामी जहाँ जहाँ छौँ त्यहाँ त्यहाँ शान्तपूर्वक बस्न सक्छौँ। अन्यथा हामीहरू शान्तपूर्वक बस्न सक्दैनौँ। त्यो शान्तपूर्वक बस्नको निम्ति भगवान शास्ताले विशेष गरेर सम्झना नगर्ने, बिर्सिदिने। केलाई सम्झना नगर्ने, केलाई बिर्सिने भन्दा यो व्यक्तिले मलाई गाली गर्यो, गाली गरेकोलाई नसम्झिने। के नसम्झिने? गाली गरेकोलाई नसम्झिने। हिजो अस्ति कसैले पिट्यो भने त्यसलाई बिर्सिदिने, पख जानेको छु मेरो पनि पालो आउँछ भनेर मनमा ईख नराख्ने, बदलाको भाव नलिने। त्यो व्यक्ति मात्रै सुख शान्तिपूर्वक, दुवै नै सुख शान्तिपूर्वक बस्छन्। यो बुद्ध शिक्षा। गालीलाई नसम्झिने, त्यो गालीलाई ग्रहण नगर्ने भन्दाखेरि मलाई अकोसक भारद्वाजको पनि सम्झना आउँछ है। भगवान शास्तालाई 108 गाली नन स्टप है। ब्राह्मण गाली दिँदा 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 लकलक काम छन्, लट्ठी पनि लकलक काम थरथर थरथर हुन्छ। ब्राह्मण गलेपछि भगवान शास्ताले ब्राह्मण गल्यो होला पानी पिउ भन्दा क्रोध शान्त हुन्छ कि भनेर ब्राह्मण पिउँदिन। बस न ब्राह्मण, किन रिसाउँछौ, बस्दिन भन्ने खालको नि। ब्राह्मण अलिकति केही प्रश्न गर्न मिल्छ कि?
गर्नु। हजुरको घरमा कोही अतिथिहरू आउँछन्, आओस् नआओस् के खाँचो भने जस्तो नि आउँछन् नि, आउँदा केही उपहार लिएर आउँछन्, ल्याउन् नल्याउन् ल्याउँछन् नि। अनि त्यो उपहार तिमीले लिएनौ भने नि उसैको हुन्छ नि। तिमी पनि यहाँ मेरो अतिथि देवो भव भएर आएका थियौ, 108 गाली उपहार लिएर आएका थियौ, तर मैले त लिन ब्राह्मण भन्दा, मैले त लिन, कसको हुन्छ भन्दा मेरै हुन्छ। ब्राह्मण झसङ्गै भयो जस्तो। त सधर्म प्रेमी उपासक उपासिकाहरू, बुद्ध शिक्षा भनेको लोकजनको दृष्टिकोणबाट हेर्दा त बिल्कुलै विपरीत जस्तो लाग्छ, तर वास्तवको वैरभाव शान्त गरेर आफू पनि शीतल, ऊ पनि शीतल, आफू पनि सुखी, ऊ पनि सुखी हुनको निम्ति त त्यो बदलाको भावलाई शमन गर्न सक्यौँ, दमन गर्न सक्यौँ भने शान्त सुखानन्दपूर्वक बस्छौँ, होइन भने सुख छैन। त्यही भएर यसो यो व्यक्तिले मलाई गाली गर्यो, मलाई पिट्यो, दुःख कष्ट दियो, मलाई हराइदियो, मेरो सामान वस्तु चोरेर लगिदियो, यस प्रकारले इत्यादि भनेर जुन व्यक्तिले त्यो क्रोध, त्यो रिसलाई बार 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 मनमा विचार गर्दैन, ईख राख्दैन भने त्यो व्यक्तिको वैरभाव शान्त हुन्छ। त्यसको निम्ति सम्झना नगर्ने, बिर्सिदिने, अर्को मनस्वीकार नगर्ने, अर्को आफूले गरेको कर्मलाई विचार गरी वैरभाव शान्त हुने गरी गर्नु। उसको कर्म उसले भोग्छ, मेरो कर्म मैले भोग्छु भन्दाखेरि पहिलो दिनको चक्षुपालको उपदेशलाई पनि स्मरण गर्न योग्य छ। चक्षुपाल पूर्वकालमा उनी वैद्य थिए। उपासिका आँखा उपचार गर्न आइन्, उनले उपचार गरिदिए। डाक्टर हुन्, उपचार गर्ने हो, तर त्यो उपासिकाको जाला नलिएर के उनको जीवन खतम हुन्थ्यो र बिग्रिन्थ्यो र भोकै मर्थे र मर्दैनथे। तर उपासिकाले जसरी छल्न ढाँट्न प्रयास गरिन्, त्योभन्दा पनि अझै वैद्य चाहिँ अझै खुनखार भएर निस्के। पख जानेको छु म भनेर हेर्नुहोस् त, मलाई यसरी छल्ने, मसँग 420 गर्ने भनेर उसलाई चाहिँ ईँटका जवाब पत्थर से भन्ने हिसाबले गर्दाखेरि जन्म जन्मान्तरसम्म के भए अन्धो हुनु पर्यो। अहिले लास्ट अरहन्त पश्चिम भविका अन्तिम भवको व्यक्ति चक्षुपालको भवमा पनि चक्षु आँखा गुमाउनु पर्यो। त्यो केले त भन्दाखेरि आफूले गरेको कर्मले। त्यही भएर यो वैरभाव शान्त गर्नको निम्ति, परिवारमा सुखपूर्वक बस्नको निम्ति त्यो नराम्रो कुराहरूलाई के गर्ने त भन्दा बिर्सिने, मनस्वीकार नगर्ने र कर्मलाई प्रत्यवेक्षण गरेर सम्पूर्ण वैरभावहरू दूर गरेर ऊ पनि शीतल, आफू पनि शीतल, आफू पनि सुखानन्द, ऊ पनि सुखानन्दपूर्वक बस्नको निम्ति भगवानले दिनुभएको यो धर्मपथ अमृत रस र जीवनोपयोगी कसरी जीवनमा उतार्ने भन्ने कुरालाई यही नै आज समाप्त गर्छु। देशितो मे अयं धम्मो बुद्धेन अज भासितो तेन सब्बे सुखायन्तु जना इट्ठा समङ्गिनो बुद्धेन। सर्वज्ञता ज्ञानले विभूषित भई लोकमा तुल्य भई बक्सेका शाक्यमुनि गौतम सम्मा सम्बुद्धले अझ भाषितो स्पष्ट हुने गरी उपदेश गर्नुभएको अयं धम्मो यो अकोचिमं अविधिमं भन्ने आदि गरिएको यो धर्म देशनालाई मे मया म शिष्यले देशितो धर्मको चाहना गर्ने सद्धर्म प्रेमी उपासको उपासिकाहरूलाई आफ्नो इच्छा क्षमता मुताबिक कोसिस गरेर उपदेश गरिदिए। तेन यस प्रकारले गरिएको धम्म देशना, धम्म सवर्ण, धम्म दान, धम्म पूजाको पुण्यको प्रभावले सबै सम्पूर्ण लोकमा भएका सत्व प्राणीहरू लगायत सद्धर्म प्रेमी उपासक उपासिकाहरू सबैले इट्ठ सम्मङ्गिनो आफूले इच्छा गरेका प्रार्थना गरेका अनेक इष्ट मङ्गलहरूले परिपूर्ण भई सुखायन्तु आजको दिनबाट लिएर निर्वाणलाई प्राप्त नगरेन्सम्म सुस्वास्थ्य लाभ गरी सुखानन्दले परिपूर्ण हौ। साधु साधु साधु। इदं मे पुण्यं निब्बानस्स पच्चयो होतु, सब्बे सत्ता अनुमोदन्तु, सुखिता भवन्तु। साधु साधु साधु।